Go. Let's go for it. Yes, मेरो दाई, मेरो दाई, मेरो दाई।
आराम हुनुहुन्छ?
होइन यार, मेरो दाई, मेरो दाई, मेरो दाई।
होइन, ठिक छ, होइन, ठिक छ, ठिक छ, ठिक छ, होइन, त्यो पर्दैन यार भाइ।
कसम से दाई, कसम से दाई, मैले तपाईँलाई हिजो राति मेसेज गरेको थिएँ।
हजुर।
होइन?
राति, हजुर।
हिजो राति मैले तपाईँलाई मेसेज गरेको थिएँ दाई।
हजुर।
गर्वले छाती चौडा भएको छ।
होइन भयो यार, म पनि भावुक हुन्छ फेरि।
गर्वले कसम दाई।
होइन। हजुर।
गर्वले छाती चौडा भएको छ, बुझ्नु भएन?
हजुर।
यो नेपालमा यताउतितिर, नेपालमा त्यस्तो स्टेज यताउति स्टेज भएन, यताउति भएन।
हजुर।
इन्डिया पुगेर इन्डियाको मान्छेले त्यस्तो रेस्पेक्ट गर्यो।
हजुर, हो।
एकदम दाई, मस्ट लभ दाई, गर्वले एकदम। एकचोटि च्याट रत्न दाई स्प्याम, रत्न दाई इन the chat gang, एकचोटि स्प्याम गर, ओके, एकचोटि स्प्याम गर। कहाँ हुनुहुन्छ अहिले दाई?
अहिले त म यता काठमाडौँ छु।
काठमाडौँ। अनि त्यताको सुटिङ चाहिँ कहिले भएको थियो त्यो उयोहरू?
त्यो अस्ति 2-3 हप्ता अगाडि, 3 हप्ता अगाडि भएको थियो।
ए, अनि के के भन्नु त उतातिर यसो एक्सपिरियन्स सुनाउनु न हामीलाई, सुन्न चाहन्छु।
उता चाहिँ के भयो भने मेरो अलिकति भावुक भएँ है, सरी।
It's okay दाइ, it's okay, always.
होइन, त्यो उता चाहिँ के भने जस्तै एक वर्ष अगाडि, 6-7 महिना अगाडि नै उहाँहरूले उ गर्नुभएको थियो मलाई।
हजुर।
त्यो कम्पिटिसनमै बोलाउनु भएको थियो। अनि यसपालिको चाहिँ ऊ चाहिँ त्यो प्रोग्राम चाहिँ कपालवाला छ क्या।
ए।
परिवारको, तपाईँको परिवारको जो लगे नि भयो।
हजुर।
अनि म चाहिँ मम्मी लगेर जाने भन्ने कुरो त आमा।
हजुर।
अनि आमा चाहिँ अलि एजले गर्दाखेरि अलिकति अब जस्तै 70-75 वर्ष पुगिसक्नु भएको छ।
हजुर।
त्यही भएर अलिकति गाह्रो हुन्छ भनेर म चाहिँ अब म आउँदिनँ भनेर बसेको थिएँ कि। अनि पछि चाहिँ उहाँहरूले जसरी नै आउनुपर्छ, तपाईँ चाहिँ जसरी नै आउनुपर्छ भनेपछि अनि पछि चाहिँ म गएको फेरि, जस्तै उसको गेस्टको हिसाबले गयौँ।
ए।
अनि त्यही हो, अब फेरि अब कहिले बोलाउनुहुन्छ उहाँहरूले।
ठिक छ दाइ, तर साँच्चीकै दाइ मजाक गरेको होइन, होइन?
हजुर।
हामीसँग तपाईँ टिकटक लाइभमा पहिल्यै जोडिनु भएको थियो, जोइन हुनुभएको थियो, अनि आफैले चिनेको, आफैले जानेको, आफैले बुझेको मान्छे, आफैसँग लाइभ बस्ने, यताउति बस्ने मान्छे, एकताका जोइन भएको हुनुभएको मान्छे त्यत्रो ठाउँमा पुग्दा, त्यत्रो स्टेजमा पुग्दाखेरि उहाँ पुरै अहिले त सबै इन्डियनहरूले पनि पुरा तारिफ गर्दैछन्, यताउति गर्दैछन्, होइन दाइ?
हजुर,
दाइ, तपाईँको स्ट्रगललाई एकचोटि कुलबोयको तर्फबाट सलाम छ।
Thanks, धन्यवाद।
अलवेज दाइ।
एकदम।
अलवेज मस्ट लभ दाइ, मस्ट लभ है।
पहिलाको आइडीमा हामी जोडेका थियौँ, पछि मेरो
पहिलाको अर्को आइडीमा थियौँ, यो आइडी चाहिँ मेरो पछि खोलेको भएर चाहिँ दाइ भनौँ न।
होइन, मेरो नि यो ब्यान भयो नेपालमा पछि।
यस्तो मलाई गर्व लाग्छ नि, यस्तो गर्व फिल भयो दाइ, एकदम साँच्चीकै नै दाइ। दाइ के गर्न सक्छौँ हामी, सुन्नु दाइ, केही त गर्न सक्दैन है भाइले, तर भाइको तर्फबाट, ग्याङको तर्फबाट हामीहरू के हजुरलाई पुरस्कृत गर्न चाहन्छौँ।
हजुर। हजुर। हजुर।
50,000 रुपियाँ म पठाइदिउँला अहिले हजुरलाई है।
होइन।
है दाइ, यो एज अ रिवार्ड राख्नु, किनकि हामी रेस्पेक्ट गर्छौँ।
हजुर।
एकदम नेपालको नाम उहाँ लगेर पनि एकदम देखाउनु भयो, एकदम बवाल गरिदिनु भयो, हाम्रो साइडबाट हुनेछ त्यो कुरा है दाइ।
हुन्छ, ठिक छ, एकदम धन्यवाद छ।
एकदम माया छ दाइ, अलवेज।
अहिले चाहिँ
एकदम छाती, मैले हिजो राति तपाईँलाई मेसेज गरेको थिएँ दाइ।
गर्नुभएको रहेछ, मैले बिहान रिप्लाई गरेको थिएँ।
मेरो छाती एकदम चौडा भयो, यस्तो खुसी लाग्यो नि दाइ मलाई, यस्तो खुसी लाग्यो, पुरै छोडिदिउँ दाइ।
हो, तपाईँले गर्नुभएको रहेछ नि, मैले बिहान फेरि रिप्लाई गरेँ, अब भाइले रिप्लाई त गर्नु पऱ्यो फेरि, अब सकि नसकी टाइप गरेर नेपालीमा टाइप गरेर फेरि पठाएको।
एकदम मस्ट लभ है राजाहरू, अलवेज है, अलवेज रेस्पेक्ट मेरो दाइको लागि। एकचोटि सपोर्ट पनि गरिदिनु होला दाइलाई, म एकचोटि एउटा गेम पनि लगाउँछु, उतापट्टि गएर माया पनि देखाइदिनु होला सबजनाले।
धन्यवाद छ सबैजनालाई, welcome छ। अनि त्यही छ। अनि चाहिँ एउटा चाहिँ अब के एउटा चाहिँ के प्लान बनाएको छ भने भाइ होइन, पहिल्यैदेखि मेरो सानो त्यो उ थियो कि सपना, जस्तै अहिले त म जसो तसो त्यो कुकिङको भिडियोहरू बनाउँछु होइन त।
हजुर।
अनि त्यसलाई अब अलिकति सानो एउटा स्टुडियो बनाउनु भने एउटा गोफन्डमी चाहिँ हिजो अस्ति खोलेको छ कि।
हजुर।
अब त्यसमा चाहिँ के हुन्छ थाहा छैन, आफ्नो स्टोरीहरू सबै त्यसमा नै हालेको छु। अब अगाडि कसरी हेर्छन् मान्छेले थाहा छैन, कसरी अगाडि बढिन्छ भन्ने थाहा छैन नि त। जस अहिलेसम्ममा टिकटकमा होस्, फेसबुकमा, युट्युबमा दुःख गरेर त्यहाँसम्म पुगेर आयौँ। अब कसरी अब हुन्छ भन्ने कुरा, अगाडि कसरी बढिन्छ भन्ने कुरा चाहिँ अब त्यो चाहिँ हेर्नै बाँकी छ।
हजुर, हजुर।
धेरै 10 वर्षको मेहनत अहिले देखाउन पाएँ क्या, लगभग एक्सिडेन्ट भएपछि।
होइन दाइ, म लास्टै साँच्चीकै नै त्यो हेरेँ एकचोटि त म अलिकति म मन थाम्नै नसकेर यस्तो गरेर मैले तपाईँलाई मेसेज पठाएको क्या दाइ, बुझ्नु भएन? मलाई चाहिँ साँच्चीकै नै दाइ, म तारिफ गरेँ भने म खुलेर गर्छु तारिफ, जुन दिन म जुन कुराले मलाई एकदम हुन्छ नि, म साँच्चीकै नै एकदम यस्तो गर्व फिल भयो नि, त्यो म हेर्ने सो हो क्या त्यो, बुझ्नु भएन, मास्टर सेफ इन्डिया हेर्ने सो थियो म पहिले।
हजुर।
अनि टक्क देख्दा अरे भन्ने भयो मलाई एकछिन। अनि लास्ट त इमोसनल नआउनु दाइ, अलवेज छ, अलवेज छ, बुझ्नु भएन?
एकदम।
अलवेज माया छ, अलवेज माया छ मनमा।
एकदम धन्यवाद। होइन, इमोसनल त यस्तो, म त त्यहाँ स्टेजभित्र जाँदा नै इमोसनल भएको थिएँ कि। कस्तो हुँदो रहेछ त्यहाँभित्र जाँदाखेरि होइन, अब वरिपरि कोही छैन नेपाली है, त्यहाँ चाहिँ कस्तो भने अब म जाने नजाने 2 दिनसम्म पनि थाहा थिएन के। अनि म जाने 2 दिनपछि 2 दिन बाँकी थियो, 2 दिन बाँकी थियो, मेरो टिकट चाहिँ कन्फर्म भएको थिएन कि। अनि पछि कन्फर्म भयो, अब लुगासुगा नि केही लानु पाइनँ, केही पनि लानु पाइनँ, लुगासुगा सबै लानु पर्ने छ। अब यो टी सर्ट ब्रान्ड पनि देख्नु नहुने चाहिँ के थाहा। मैले चाहिँ दौरा सुरुवाल ढाका टोपीहरू लिएर जान्छु बिना उसको भनेर सोचेको थिएँ, के सिलाउनै पाएन नि। हतारमा गइयो एयरपोर्टबाट, जस्तै पुग्दा पुग्दा प्लेन डिले के के भयो, त्यो इन्डिगो के के अब त्यो ऊ रहेछ होइन, डिले भयो, राति 9-10 बजे पुग्यो बिना तयारी होइन।
हजुर हजुर।
बिहानै उठेर फेरि स्टेजमा गयो 5 बजे उठेर, अब त्यो मुम्बईको जाम कस्तो हुन्छ है, कुरै नगरौँ, इन्डियाको जाम। गएर दिनभरि बस्दाखेरि बस्या छ, वरिपरि साथीभाइ कोही छैन यार, एक्लै यार, दिमाग खराब होइन, हुन्छ नि त, नेपाली कोही छैन नि त।
हजुर हजुर।
अनि एक्लै बसेँ। अनि पछि पछि पालो आयो, पालो आउँदैन ड्रेस नमिल्ने, कहिले कहिले टोपी नमिल्ने, कहिले के नमिल्ने यार। अनि हैरान भयो, कहिले टी सर्ट यो भएन भन्छ, टी सर्ट त तपाईँको 4-5 त फुकाल्दै लाउँदै
ए है,
ए, अब के थाहा अब आफूलाई त्यस्तो हुन्छ, नत्र राम्रै लिएर जान्थेन होइन।
त्यही त त्यही त।
आफूले त जे जे छ त्यसो बोकेर हिँड्यौँ। अनि बोकेर हिँड्दाखेरि चाहिँ जे होस्, अनि त्यसपछि पछि अनि एउटा टी सर्ट थियो अहिले लाग्यो भिडियोमा लाग्यो टी सर्टलाई फाइनल गर्यो क्या उहाँहरूले। अनि गरेपछि भित्र गयो ढुकढुक ढुकढुक, अब फर्स्टचोटि गएको दिमाग खराब, ए, के हुन्छ मुटु होइन,
हो नि।
कहाँ से आया भन्छ, नेपाल से पनि खुसी पनि लागिरहेछ, मुटु पनि ढुकढुक रहेछ। अनि बनाएँ जे होस् एउटा डिस, अनि बनाएर अनि त्यसपछि अनि उ गरेर आएँ।
साँच्चीकै त एकदम है। च्याट सबैजनाले चेक हेर्नुभयो कि भएन, देख्नुभयो कि भएन च्याट, सबैलाई थाहा नै छ होला यो कुराहरू।
सबैजना
अहिले त भनौँ न यो छ्यापछ्याप्ती छ यो बारेमा, दाईको बारेमा, यताउतिको बारेमा होइन, टिकटकभरि यताउतिभरि इन्स्टाग्रामभरि सबै चारैतिर छ।
thank so much
हेर्नुभयो कि भएन मास्टर सेफ इन्डियाको त्यो एपिसोड है?
thank so much सबैजनालाई प्रेम।
तर एकदम माया छ दाई, अलवेज लभ एन्ड रेस्पेक्ट है। यो जुन हजुरको स्ट्रगलको स्टोरी छ, जुन पनि हजुरलाई यस्तो भएपछि हजुरले गर्नुभएको जुन आफ्नो भनौँ न स्टोरी छ, एकदमै प्रेरणादायक छ दाइ, एकदम हुँदैन।
हजुर हजुर
you're brave दाइ, एकदम लास्टै ब्रेभ लाग्छ है। अलवेज लभ छ दाइ, अलवेज माया छ हाम्रो साइडबाट।
हुन्छ एकदम भाइ, धन्यवाद छ सबैजनालाई। किनभने हामीले अब मैले त अहिलेसम्म जस्तै पहिला हामी एक दुई गेम जोडेको थियौँ, एक दुई गेम कति एकचोटि जोडेको मेरो पुरानै त्यो आइडी पनि बिहान पनि नेपालमा टिकटक पनि त्यस्तै भयो, त्यसपछि हरायो क्या।
हजुर हजुर
त्यो बिचमा म चाहिँ धेरै उ गरेँ क्या, अब हुन्छ नि त, अब कसरी के गर्ने अब त्यो हुन्छ नि त, धेरै अब इन्स्टामा फेसबुकमा त्योहरू हाल्दै पछि कुकिङको भिडियोहरू मान्छेहरूले भन्ने गर्छ कि नेगेटिभ कमेन्टहरू आउँछ कहिलेकाहीँ, जहिले खानाको भिडियो हाल्छ भन्छ कि।
हजुर।
मलाई थाहा छ नि त अब खाना भन्ने के हो, पहिला अब त्यो हुन्छ नि त गरेको थियौँ, अब आफूले जानेको त्यही हो, अरू के हाल्ने त भन्दै अनि सुबलाएर हालिदिएँ नि त।
हजुर।
अनि हाल्दै गएपछि हाल्दै गएपछि अहिले चाहिँ जस हुन्छ नि त एउटा ठाउँमा गएर आफ्नो सो गर्न पाएँ अलिकति, सकि नसकी भए पनि।
एकदम दाइ, एकदमै साँच्चीकै नै प्राउड बनाउनु भएको छ कि।
हजुर
अझै पनि यता नेपालको धेरै मान्छेहरूले यसो सम्बन्धित निकायहरूले पनि यताउतिले त्यो ध्यान आकर्षण भएको छन् होला, तर कन्ट्रीको नाम रोसन गर्ने यताउति गर्ने मान्छेहरूलाई यस्तो रेस्पेक्ट सेस्पेक्ट गर्नु होला सबजना।
हजुर
म भन्छु राजाहरू है, एकदम रेस्पेक्ट छ, कसैले गर फुल यार। ओके दाइ, लास्ट भनौँ न एकदम मलाई
होइन, म तपाईँ बिहान म्यासेज उठेँ होइन, मलाई भिडियो आउट भयो नि थाहा थिएन, अस्ति आउट भएछ, कमेन्ट एक दुईवटा आएको थियो, दाइ मास्टर सेफमा बवाल गर्नुपर्छ भने केटाहरूले कमेन्ट गरिरहेको थियो, कहाँ चाहिँ भिडियो भने हेर्छु मरिमरि हेर्छु, त्यो सोनी लाइभमा टिभीमा चाहिँ दिएको रहेछ क्या।
हजुर
पछि मलाई त्यो उताबाट फोन गरेर भन्यो, अनि कमेन्ट गर्छ ऊ गरेर, अनि फेरि हेरेँ, अब खोजेँ मैले पाएन क्या, टिकटकतिर त फेरि हालिसकेको रहेछ सबै।
हजुर हजुर हजुर
अनि पछि उ गरेपछि अनि त्यसपछि फेरि तपाईँको हिजो बेलुका चाहिँ तपाईँसँग जोड्नु जोड्नु भन्दै हुन्थ्यो क्या, अनि भाइ बिजी हुनुहुन्छ, अब मेरो आइडी ब्यान हुँदा तपाईँले फलो गरिरहेको थिएँ कि मैले, बिजी हुनुहुन्छ, पछि अब खाली भए जोडेला नि भने बिहान हेरेको म्यासेज आएछ,
हजुर।